नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै उपकारी अग्र महापण्डित मोगोक स्यारलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्यार उकुमाराको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन अहिले सत्धर्मको महत्व बारेमा धर्म देसना हुन गइरहेको छ। सबै स्वच्छन्द एरियापथ लिएर मनलाई कतै जान नदिकन एक ध्यान लगाएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र धर्म श्रवण गर्न आउनुभएको उपासक उपासिकाहरू सबै नै अगाडिका त घाममा परिरहनु भएको छ। घामको पीडालाई उपेक्षा राखेर धर्ममा ध्यान दिन प्रयास गर्नुहोला। आउने बित्तिकै त म शीतलमा थिएँ, अब देसना गर्ने बेलामा म पनि घाममा आइपुगेको छु। र घामले पोल्ने पीडा त यो केही पनि होइन, मामुली हो। साँच्चै सत्य धर्म बुझेन र मृत्यु पश्चात नरक भोग्न पुग्यो भने त्यहाँको आगोले पोल्ने पीडा त सहन गर्न सकिँदैन। मनुष्यको जस्तै शरीरले हो भने त एकैछिनमै खरानी हुन्छ। नरक भोग गर्ने शरीर, नरकीय शरीर निकै नै दरिलो हुन्छ। र अहिले घाममा बसेर धर्म देसना धर्म श्रवण दुवैपट्टि नै यतिखेर त बराबरै छ। सबै नै मनलाई सन्तुष्ट राखेर मनलाई कतै जान नदिकन एक ध्यान लगाएर चाहिँ सुन्नुहोला, सुन्दै मनन पनि गर्दै जानुहोला। अनि अहिले जो मैले यहाँबाट देसना गर्छु तपाईहरूलाई सुनाउनको लागि मात्रै होइन, बुझाउनको लागि हो। सुन्ने व्यक्तिहरूले पनि देसना भएको हुनाले सुन्छु भनेर सुन्नको लागि मात्रै होइन, बुझ्नको लागि ध्यान दिएर सुन्नुहोला। र भगवान सुमेध ऋषि भएदेखिबाट प्राणीहरूमा दया करुणा राखेर त्यतिखेर मिल्न सक्ने निर्वाणलाई नलिकन प्राणीहरूको दयाले पारमिता धारण गर्दै आउनुभएको हो। र पारमितामा अति कष्ट सहेर पारमिता धारण गर्दै आउनुभएको हाम्रो लागि भने हामीलाई यो थोरै कष्ट त दुःख हुँदैन नि, हुन्छ त हुँदैन, सहन गर्नुहोला। र अघि परिचय दिँदा हाम्रा बाबुकाजी शाक्य उपासकले टुडी खेलसम्म उहाँको योजना बहुत ठुलो सुन्न पाउँदा धेरै खुसी लाग्यो। उपासक 500, उपासिका 500 जना भन्दाखेरि त धेरै नै खुसीको कुरा छ। सफल गर्न सकेदेखि झन् कति खुसी हुने थियो। अनि दोस्रो, मेरो इच्छा भन्ने कुरा, मेरो इच्छाले मात्रै सफल हुने कुरा त होइन। इच्छा सबैको चाहिन्छ। तपाईहरूको पनि इच्छा चाहिन्छ कि चाहिन्न? मेरो इच्छा मलाई रहर लागेर भएको इच्छा चाहिँ होइन, रहर लागेर भएको इच्छा होइन, दया लागेर भएको इच्छा हो। रहर लाग्ने त अब बिहानदेखि बेलुकासम्म धर्म देसना गर्नको लागि मनन गर्न पर्यो, बुझाउनको लागि कुन उपायले हुन्छ चिन्तन गर्न पर्यो, परिश्रम त छ नि। र यसमा जस्तै भगवानको त महाकरुणामय छन्, हाम्रो त त्यस्तो त हुन सक्दैन, तापनि थोरै दयाको कारणले पनि हर साल नेपाल आएर धर्म अलिकति भए पनि बुझाएर जाउँ भन्दै आउँदैछु। तर म पहिलो, दोस्रो वर्ष, तेस्रो चोटिसम्म चाहिँ मलाई इच्छा लागेको ठाउँमा, नपुगेको ठाउँ पुग्न, घुम्न मौका पनि लागेको थियो। त्यहाँदेखि अहिले यता 6-7 चोटि जति भयो म घुम्न भनेर स्वयम्भू पनि जान मलाई मौका परेको छैन। किन भन्दा घुम्नभन्दा भगवानको उपदेश अरूमा पुर्याउन सकेदेखि त्यो अझ फाइदा छ। आफ्नो व्यक्तिगत रूपमा घुम्न भन्दा पनि भगवानका उपदेश नजानेका व्यक्तिले जान्न, नबुझेका व्यक्तिले बुझ्न, सुन्न इच्छा नभएका व्यक्तिलाई पनि कसरी हुन्छ सुन्ने इच्छा जगाउन, आचरण गर्न इच्छा नभएका व्यक्तिलाई आचरण गराउनको लागि अहिले त्यतापट्टि धेरै प्रयास गर्दाखेरि आफ्नो व्यक्तिगत घुम्ने समय चाहिँ छैन यतिखेर। र अहिले जस्तै तपाईहरूलाई बुझाउन प्रयास गरेर मैले यहाँबाट देसना गर्दै जान्छु, तपाईहरूले पनि सोही मुताबिक कोसिस गरेर सुन्नुहोला, सुनेर बुझ्नुहोला, बुझेर पनि आचरण गर्नुहोला। किन भन्दा भगवानको उपदेश स्वयं आफ्नो जीवनमा उतार्ने हो, आफैले आचरण गरेर मात्रै आफूलाई प्राप्त हुन्छ। अरूले गरिदिएर मिल्ने चिज पनि होइन, तपाईँ हामीले दुई हात जोडेर प्रार्थना गरेर पाउने चिज पनि होइन। निर्वाण भन्ने मागेर मिल्दैन, आचरण गरेर पुग्ने कुरा हो। तपाईँ हामीमा लौकिक सुख सम्पत्ति या स्वर्गलोक अलिकति पुण्य गरेर मागे पनि मिल्छ फेरि, किन त्यसभित्र जाति जरा व्याधि मरण सँगै छ। तर निर्वाण चाहिँ मागेर मात्रै मिल्दैन, स्वयं आचरण गरेर मात्रै पाउने कुरा हो। अनि अर्काले आचरण गरिदिएर आफूलाई मिल्ने कुरा पनि होइन। भगवान सम्मा सम्बुद्ध भगवान नहुँदै उहाँले मनले चिन्तन गर्नुभएको, म एक न एक भवमा भगवान हुन पाऊँ भनेर चिन्तन गर्नुभएको 20 असङ्ख्य अगाडि मनमा चिन्तन गर्यो। मुखले बोल्नुभएको 9 असङ्ख्य 1 लाख कल्प अगाडि म सम्मा सम्बुद्ध भगवान बनेरै छोड्छु भनेर मुखले बोल्नुभएको 9 असङ्ख्य 1 लाख कल्प अगाडि। व्याधित पाउनुभएको चाहिँ व्याधित पाएर यता 4 असङ्ख्य 1 लाख कल्प। व्याधित पाउने भवमा पनि उहाँ सुमेध नाम गरिएका ब्राह्मण हुनुहुन्थ्यो। सुमेध नाम गरिएका ब्राह्मण उहाँका मातापट्टिबाट पितापट्टिबाट पुस्ता पुस्तादेखि बहुत ठुलो धनी कुलमा हुनुहुन्थ्यो। जब सुमेध ब्राह्मण उमेर भयो, यौवन अवस्था हुन्जेलसम्म उहाँलाई घरको कुनै कामको अभिभार भन्ने केही पनि थिएन। मातापिताले सुखमा राख्नुभएको, अति धनी हुँदाखेरि। पछि मातापिता दुवैजनाको देहान्त भयो। देहान्त भएपछि जो उहाँको सम्पत्ति, उहाँको भण्डारको साँचो समाउने व्यक्तिले सुमेध ब्राह्मणलाई बोलाएर बताउनुहुन्छ, हेर्नुहोस् तपाईँका मातापिता परम्परागतको सम्पत्ति कति हो कति छ, कति पुस्तासम्म खाएर पनि नसकिने सम्पत्ति छ भनेर एउटै स्टोर खोलेर यो सुनको स्टोर हो, यहाँ भएको सबै सुन हो, यता मणि छ, यता हिरा छ। अनि त्यो सम्पत्ति धेरै देख्दाखेरि उहाँ त बहुत आत्तिनु भयो, यति धेरै सम्पत्ति मेरा मातापिताको। अनि ती उपासकले बुझाउनुहुन्छ, यो तपाईका परम्परागतदेखिको सम्पत्ति हो। उहाँका हजुरबा हजुरआमाहरू पनि सम्पत्ति कमाउँदै कमाउँदै थुपार्दै देहान्त भएर जानुभयो। मातापिता पनि अझै कमाउनमा लाग्नुभयो, जानुभयो। अब यो सबै तपाईँको हो, तपाईँले अब जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ भन्दाखेरि अब सबै मेरो भयो भन्दा आत्तिनुभयो। अनि मनमा धेरै झस्को परेर आयो। अनि उहाँलाई पीर लाग्यो, मेरा पूर्वजहरू, मेरा मातापिताहरू कति पुस्तासम्म पनि खाएर नसकिने सम्पत्ति, यति सम्पत्ति कमाएर पनि सबै राखेर जानुभयो। किन राख्नलाई हो भने यति कमाउनु भएको? राख्ने नै सम्पत्ति हो भने कमाइ किन गर्ने? त्यतिखेर ज्ञानदीप पाइसक्नु भएको थिएन, ज्ञानदीप पाउनु भएको थिएन। राख्ने सम्पत्ति हो भने किन चाहिँ कमाइ गर्नु? कुछ लान सकेको कमाइ गर्नु। अनि उहाँले सोच्नुभयो, अब म बाँचुन्जेल यो सम्पत्ति जति नै मैले खर्च गरेर पनि सकिनँ, अनि म पनि त राखेर जानेमा पुग्छु। यति सम्पत्ति भएर राखेर जाने हो भने सम्पत्तिको कुनै महत्त्व भएन। अनि सम्झिँदै जाँदा उहाँलाई लोभ पनि लाग्यो। कस्तो खाले लोभ लाग्यो भन्दा म मरेर जाँदाखेरि मेरो यत्रो सम्पत्ति सबै छोडिन्छ भन्ने। अनि त्यहाँबाट उहाँले निर्णय गर्नुभयो कि मैले अब एउटा पनि राख्दिनँ, मैले सबै लिएर जान्छु, यो सम्पत्ति मैले सबै लिएर जान्छु भन्दा अब कसरी लिएर जाने? अब साधारण दान गरेर मात्रै पनि यो सम्पत्ति सबै लान सकिन्न। अब मैले कार्यक्रम राख्दै दान गर्दै, कार्यक्रम राख्दै दान गर्दै गर्ने हो भने पनि मेरो उमेर सकेर जान्छ, सम्पत्ति सकिँदैन, त्यति धेरै छ। अब मैले सबै लिएर जानको लागि म अब विवाह गर्दिनँ, यो सबै नै दान गर्छु, दान गरेर पुण्य जति मैले सबै लिएर जान्छु, सम्पत्ति दान गर्छु, पुण्य लिएर जान्छु। अनि त्यो समयमा राजाले उहाँका परम्परा पिता पुर्खादेखि नै राजाले देशका रत्न हुन् भनेर महाजान्या पदवी दिँदै आउनुभएको। उहाँका मातापितालाई पनि देशका ठुला धनीको पद दिनुभएको र यसरी महाजान्या पद दिने चलन थियो पहिला। अझै पनि म्यानमार देशमा त्यो चलन छ। अझै पनि म्यानमार देशमा 40-50 करोड दान गरे, शासनको लागि दान गरे भने ती दान गर्ने दाताहरूलाई सरकारबाट श्री सद्धर्म मणि ज्योत भनेर, श्री श्री सद्धर्म मणि ज्योतिको धर भनेर पद मिल्छ, महाजान्या पद। र उपासिकालाई पनि त्यही अनुसारले पद मिल्छ। र अनि उहाँले त्यो सम्पत्ति दान गर्नको लागि अब राजाले नै त्यसरी महाजान्या पद दिएपछि देशमा अनिकाल पऱ्यो र केही भयो भने सम्पत्तिको सहयोग माग्न पर्यो भने उहाँहरूसँग माग्नुहुन्छ। अब त्यो सबै सम्पत्ति आफूले दान गर्ने हो भने राजासँग अनुमति माग्न पर्ने रहेछ। अनि राजासँग गएर अनुमति माग्नुहुन्छ, मागेर अनुमति मिल्यो। मिलेर अनि राजालाई भन्नुभयो, महाराज यो देशमा गरिब दुखीहरू पनि धेरै छन्, ती गरिब दुखीहरूले पनि थाहा पाउन्, देशमा झ्याली पिटाइदिनु हो, सम्पत्ति फल्ने ठाउँमा गरिब दुखी जति सम्पूर्ण आएर चाहिँ सम्पत्ति लिन आउन्, चाहिए जति लान सके जति सबै मिल्छ भनेर झ्याली पिटाउन लगाएर अनि सम्पत्ति उहाँका ती गोदाम घरहरू सम्पत्तिका थुपारेका सबै ढोका खुल्ला राखिदिएर लौ जसलाई जति चाहिन्छ चाहिए जति लान सके जति लैजानुहोस्। अनि त्यहाँबाट देशका जनता आए, सम्पत्ति ओसार्न थाले।
अब सम्पत्ति मफतमा मिलेपछि गरिब मात्रै जान्छन् होला र? जान्न नि त। धनीलाई पनि त थोरै भइरहेको हुन्छ। अनि सम्पत्ति ओसारेका छन्, उहाँ छेउबाट हेर्दै गति खुसी हुँदै, मैले त लान पाएँ, मेरा मातापिताले लान पाउनु भएन, मेरा हजुरबा हजुरबाले लान पाउनु भएन, मैले त अहिले यो सम्पत्ति ओसार्नेको अनुहार कति उज्यालो छ, कति खुसी छ। सधैँ गरिब जीवन बितेको 81 महाजन भयो, उसको अनुहार त्यति उज्यालो छ। अनि त्यो उज्यालो अनुहार देख्दै गति खुसी हुँदै जब सबै लगिसके, अब रहेको कहाँ कहाँ छ खोजेका छन्, खोज्दै लाँदै अनि उहाँले पनि सबै सक्यो भनेपछि उहाँलाई ठुलो भारी बिसाए जस्तो भएछ। एउटा काम मैले भ्याएँ। अनि त्यहाँबाट फट्टै त्यो नगरबाट, अमरावती नगर हो त्यो नगरको नाम, त्यतिखेर दीपंकर भगवान उत्पत्ति भइसक्नु भएको थिएन। अमरावती नगरदेखि बाहिर निस्केर नगरपट्टि फर्केर हेर्नुभयो। नगरपट्टि फर्केर हेर्दाखेरि अब त्यो समयमा यात्रा गर्ने व्यक्ति हात्ती, घोडा, गाडा गोरु यिनी मात्रै छन्। घोडाको आवाज आइराखेको हुन्छ, हात्तीको आवाज आइराखेको हुन्छ। अब हिजो आजको हात्ती घोडा चाहिने जमाना होइन, हिजो आजका सबै यन्त्रका हात्ती घोडा छँदैछन्। यन्त्रका हात्ती घोडाले यस्तो बाटो हिँड्दा यता ढुर्र आवाज हुन्छ, उता आवाज हुन्छ, आवाज कानमा भरिएको भरिए आफूलाई आएर ठोक्काउने हो कि भन्ने डर पनि हुन्छ। दिक्क हुने आवाज त छ कि छैन? त्यतिखेर पनि त्यो हात्ती घोडाहरूको आवाजहरू, अनि घोडा चढ्नेले पनि उसको छिटो कुद्ने कि अर्काको छिटो कुद्ने, एक आपसमा प्रतिस्पर्धा छ। त्यो रमिता हेर्नुभयो। त्यो रमिता हेर्दाखेरि उहाँलाई दिक्क लाग्यो, झन् दिक्क लाग्यो। अहिले यो सहरमा बसेका व्यक्तिहरू मनमा शीतल भन्ने, मनमा शान्ति भन्ने छैन कसैलाई पनि। मनमा शान्ति छैन, तै छाड कि मै छाड भएका छन्। एउटाले एउटाको राम्रो आयस्ता भयो भने अर्का डाँडले जल्छन्। भएकाले पनि अभिमानले सबैलाई अभिमान बताएका हुन्छन्, नभएका डाँड गरेर ईर्ष्याले जलेका हुन्छन्। नभएर सुख, न नभएर सुख। म अब जान्छु संसारमा एउटा एउटाको विरोध काहीँ पनि छ। जस्तै रात्रिको विरोध दिन छ, चिसोको विरोध तातो छ, तातोको विरोध चिसो छ। हो त्यस्तै जस्तो पाप कर्म छ भने पुण्य पनि छ। जाति जन्मिन पर्ने छ भने जन्मिन नपर्ने पनि छ। जरा बुढो हुने संसारमा छ भने बुढो नहुने पनि छ। व्याधि रोगी हुने छ भने रोगी नहुने पनि छ। मरणा संसारमा मर्न पर्ने छ भने मर्न नपर्ने पनि छ। अब मैले त्यो खोज्छु। अहिले जतिको अनुहारमा हेरौँ, कोही लोभ कल्पना गरेर लोभले हिँडिरहेका छन्, कोही रिसले हिँडिरहेका छन्, कोही अभिमानले हिँडिरहेका छन्। एउटा एउटाको अनुहार भित्र शीतल भएको अनुहार देखिँदैन। हात्तीमा जानेको पनि अनुहार त्यस्तै छ, घोडामा जानेको पनि त्यस्तै छ। अनि जाने जतिलाई हतार भइरहेको छ, बाटो पनि लुटालुट गरेर जान्छन्। त्यो त हिजो आज पनि छ नि, एकैछिन पर्खिम बाटो अलिकति जाम छ भन्नेतिर हुन्न, बरु त्यहाँ गएर च्याप्पिने भयो, लुटालुट। अब लुटालुट गरेर हिँड्ने व्यक्तिको मनलाई पनि हेरौँ त, त्यो लुट्ने बनाएको नि मनले हो नि त। मनमा शान्ति छ त? छैन। अनि अब जन्मेर आइयो, जाति दुःखबाट आइयो, जरा बुढो हुने इच्छा त छैन, तर बुढो हुनै पर्छ, त्यो दुःख पनि बेहोर्नै पर्छ। व्याधि रोगी हुने इच्छा त छैन, व्याधि रोग पनि लाग्छ, त्यो दुःख पनि बेहोर्नै पर्छ। मरणा मर्ने इच्छा पनि छैन, तर मर्नुपर्छ। इच्छा नभएको मात्रै भएर आउँछ, आफूलाई इच्छा भएको केही पनि हुँदैन। भनेदेखि म अब सदाको लागि शान्ति मार्ग खोज्छु। जति अहिले जरा दुःख, व्याधि दुःख, मरणा दुःख, अहिले यो शरीर भएपछि तपाईँ हामीलाई यो शरीर हुनको कारणले धेरै प्रकारको दुःख छ कि छैन? शरीर हुनको कारणले धेरै प्रकारको दुःख छ। त्यही धेरै प्रकारको दुःख सामना गर्नको लागि तपाईँ हामी संसारमा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष यिनी क्लेश फेरि उस्तै जलाएर आएको हुन्छ। अब यो शरीर भयो, शरीर हुनाले बाँच्न पर्यो, बाँच्नको लागि खान पर्यो, खानको लागि खोज्नु पर्यो, खोज्दाखेरि पनि उसले भन्दा मैले धेरै खोज्छु, एक एउटामा डाँड ईर्ष्या पनि आउँछ। अनि डाँड ईर्ष्या आयो भने सत्य हराउँदै जान्छ, भरे ढाँट्न पनि पुगिन्छ, अरूलाई ढाँटेर ठगेर छलकपट गरेर खोतीमा पुगिन्छ। एउटा बाँच्नको लागि अकुशल कति जम्मा गर्न परेको हुन्छ, त्यति अकुशल जम्मा गरेर पनि बाँचिन्छ त भन्दा बाँचिँदैन। मर्दाखेरि अब त्यो अकुशलले फेरि कहाँ पुर्याउने हो? उहाँको तिनी कुराहरू मनमा खेल्दा खेल्दै आफू आफूलाई बहुत डर लागेछ संसारदेखि, आफू आफूलाई डर लाग्यो, मन झसङ्ग झसङ्ग हुन्छ। अनि झसङ्ग झसङ्ग हुँदा अब म मान्छेहरू झट्टै नजाने ठाउँमा, नपुग्ने ठाउँमा, त्यो ठाउँमा जाने भने मलाई शान्ति मिल्छ, त्यहाँ गएर मैले बाटो खोज्छु। उहाँले निर्णय गर्नुभयो, अब एकान्त ठाउँमा गएर बाटो खोज्छु। यदि एकान्त भएन, मान्छेहरूको आवात जावत भइराख्ने ठाउँमा हो भने आफू बाटो खोज्छु, ध्यान भावना आचरण गर्छु भने एउटा आउँछ, अनि उसका कुरा सुन्दिन पऱ्यो, उसले भरे घरका कुरा ल्याएर सुनाउँछ, बाहिरका कुरा ल्याएर सुनाउँछ, समाजका कुरा ल्याएर सुनाउँछ, राजनैतिक विषय ल्याएर सुनाउँछ, चित्त बुझेका पनि सुनाउँछ, चित्त नबुझेका पनि सुनाउँछ। अब जुन सुन्यो त्यही मनन हुन्छ, उसको अशान्ति आफूलाई पनि आउँछ। उसलाई जो पोलेको आगो छ त्यो आगो आफूलाई सल्काइदिन्छ, जान्छ। अनि ऊ गयो, त्यो आगोमा फेरि आफू पनि जल्यो। तमहरूले त्यसरी सल्काउन जान्नुभएछ? सल्काइन्छ, आफूलाई पनि सल्काएका छन् कि छैनन्? एउटाको कति मनमा पिर परेको छ भनेदेखि कसलाई भनौँ कसलाई भनौँ नभनी सुख भएन। अनि एउटालाई गएर पोख्न थाल्यो, सुन्दिन पऱ्यो, सुनेपछि मनन हुन्छ। अनि मनन गरेपछि त्यो आगो आफूलाई पनि आयो, उस्तै भएर आफू पनि अलिकति अनुहार रातो नपिरो हुन थाल्यो, यसो गरिदिनु भएन, अब आफू पनि थप्न थालियो। अनि उस्तै भएर आफ्नै वचन कर्म कति हुन्छन् हुन्छन् त्यहाँ। अनि उसले पोख्ने भरि पोखो गयो, अनि ऊ गएपछि फेरि आफूलाई सोचाइ आयो, अब त्यसले पनि जलायो कि जलाएन। त्यसो हुँदा मान्छेको भिडभाडमा बस्न ठिक छैन, आगोबाट जोगिन सकिन्न भनेर अलग्गै गएर ध्यान गर्न लाग्यो। जब उहाँ ध्यान भावना गरेर त्यो बेलामा सही सत्य बुझाउने गुरु कोही पनि थिएन, आफै आफ खोज्नु भएको। अनि ध्यान भावना गर्दा गर्दै लौकिक समापत सबै सिद्धि गर्नुभयो, अभिज्ञान प्राप्त गर्नुभयो। अभिज्ञान प्राप्त गरेर अनि कतै फलफुल खान जानको लागि फलफुल टिप्नलाई पनि आकाश मार्गबाट जाने हुनुभयो। आकाश मार्गबाट जाँदाखेरि अनि त्यो बेलामा बर्खामास पुल बगाएर त्यो ढुङ्गा ओसार्दै पुल बनाउँदै गरेको देख्नुहुन्छ। अनि किन यसो गरेका छन्, के रहेछ, मैले के मद्दत गरौँ त्यहाँ भनेर आकाशबाट उत्रिनु भयो र सोध्नु भएको हो नि त। किन भन्दा दीपङ्कर भगवानलाई भोजन निमन्त्रण गरेछौँ, रात्रिको पानीले पुल बगाइदियो, अहिले खोला नाला बढेको हुनाले बाटो बनाएका, उहाँहरू नआउँदै बाटो बनाऊ, अनि सँगै उहाँ पनि बाटो बनाउन लाग्नुहुन्छ। उहाँको शक्ति प्रयोग गर्नुभएको थियो भने उहाँले अभिज्ञान प्रवेश गरेर पुल खडा गरिदिनु भने गर्न सक्नुहुन्थ्यो, शक्तिले बनाइदिन सक्नुहुन्थ्यो। उहाँले शक्तिले पुल बनाउने भने उहाँलाई एक मिनेट पनि लाग्दैन, अति राम्रो पुल बनाउन सक्नुहुन्थ्यो, त्यो शक्ति छ। अनि उहाँले सोच्नुभयो, मैले शक्ति प्रयोग गरेर पुल बनाइदिउँ कि भगवान प्रमुख सङ्घहरूलाई मनमा। अनि फेरि सोच्नुभयो, शक्तिले त उतिखेरै भइहाल्छ, बनिहाल्छ, शक्ति प्रयोग गर्ने भने मेरो पुण्य चेतना थोरै मात्रै हुन्छ, बरु मैले पसिना छुट्याएर गरेँ भने त पुण्य चेतना मेरो धेरै लामो समयसम्म हुन्छ, मैले पुलको लागि शक्ति प्रयोग गर्दिनँ, मेरो बाहुबल प्रयोग गर्छु भनेर ल मलाई पनि काम दिनुहोस्, म पनि पुल बनाउन सहयोग गर्छु भन्दा त्यहाँका मुख्यले यी ऋषि त बहुत शक्तिशाली हुन्, अभिज्ञान पाएका ऋषि हुन्, शक्तिशाली ऋषिलाई ठुला ढुङ्गातिर लगाइदिनु पर्यो भनेर ठुला ढुङ्गा ओसार्न लगाउँछ। उहाँले पनि बल गरेर शक्ति नसकी बोक्दै जाउँदै, किन उहाँलाई जति धेरै बेर काम गरियो उति धेरै पुण्य मिल्छ भन्ने विश्वास छ नि त। भरे काम गर्दा गर्दै बोधिसत्वको पारमितामा हेर्दा काम गर्दा गर्दै मान्छे अब बेलुका भयो, ऊ फर्क्यो, अर्को फर्क्यो, सबै फर्के पनि एक्लै पनि गर्नुहुन्थ्यो। सबैको काम त हो, मलाई एक्लै गर्न के खाँचो भनेर जानुहुन्थेन, मलाई एक्लै पुण्य गर्ने मौका मिल्यो भनेर खुसी हुनुहुन्थ्यो। त्यो चाहिँ बोधिसत्वको चित्त। साधारण व्यक्तिले सक्छ त? सक्दैन नि। केही काम गरौँ, अब सामाजिक रूपमा गर्न पर्यो भने अनि गर्ने बेलामा आफू एक्लै पर्यो भने मै एक्लै गर्नु छ र भनेर उस्तो बेला छोडेर हिँडिन्छ। बोधिसत्व त्यसो होइन, एक्लै गर्नु पर्दा पनि मैले एक्लै पुण्य गर्ने मौका पाएँ भनेर पुण्य प्राप्तपट्टि सम्झिँदै खुसी हुनुहुन्थ्यो। त्यहाँदेखि ब्याधिक लिएर 4 असङ्ख्य 1 लाख कल्पको पारमिता हो उहाँको। त्यति पारमिता भएर सम्मा सम्बुद्ध ज्ञान पाउनुभयो। ज्ञान प्राप्त गरेर बल्ल उहाँले उपदेश गर्नुभयो। उपदेश गर्दाखेरि उहाँले यो मैले उपदेश गर्नाले यो धर्म हो भन्नुभएको छैन, सही भएकोलाई मात्रै उहाँले उपदेश गर्नुभएको। अहिले धर्म भनेको भगवानले उपदेश गर्नाले भएको धर्म होइन। भगवानले उपदेश नगर्दा पनि धर्म त छ कि छैन? धर्म छ। भगवानले उपदेश नगर्दा पनि, भगवानले ज्ञान प्राप्त नगर्दै पनि धर्म त छ। भगवानले उपदेश गर्नाले भएको धर्म चाहिँ होइन, यो धर्म पहिलेदेखिको हो। एस धम्मो सनन्दन हो। तर यो धर्म पहिलेदेखिको हुँदाखेरि भगवानले यो धर्म मैले उपदेश गर्नाले भएको धर्म होइन, जो सही हो मैले देखेको मात्रै म भन्दिने हो। भगवान उत्पत्ति नहुँदै धर्म त सही सत्य धर्म त छ नि, तर जान्ने व्यक्ति कोही पनि थिएन। जान्ने व्यक्ति नहुँदाखेरि बुझाउने गुरु कोही पनि थिएनन्। जब भगवान सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो, धर्मलाई छर्लङ्ग देख्नुभयो, धर्मलाई छर्लङ्ग देख्नुभयो। छर्लङ्ग देखेर उदान पालीमा पनि भन्नुभएको छ, सूर्यो वा को वा सय मन्तरिखम भनेर। जस्तै रात्रि अन्धकारमै जन्मेको व्यक्ति, अन्धकारमै हुर्केको व्यक्ति, उज्यालो प्रकाश कहिले नपाएको व्यक्ति, सधैँ अन्धकारमै रहेको व्यक्ति हो भने आफू हिँड्दैछु भने पनि म कहाँ जाँदैछु भन्ने थाहा हुन्छ त? हुँदैन नि त, किन अन्धकार छ। आफू यता दाहिने बायाँ जता हिँड्यो भने यहाँ छेउछेउमा के छ, कहाँ जाँदैछु भन्ने जान्दैन। अनि त्यो अवस्थामा त्यो अन्धकारमै जन्मेर अन्धकारमै हुर्केको व्यक्तिले यहाँ यस्तो छ, उस्तो छ, यसो हो उसो हो भनौँ भने पनि उसले कल्पनाले मात्रै भन्छ नि, देखेर भन्न सक्दैन। र भगवान उत्पत्ति नहुँदाखेरि धर्म मान्ने त थिए नि, भगवान उत्पत्ति नहुँदा पनि धर्म मान्ने त थिए। अनि धर्म मान्ने पनि कस्ता थिए त भन्दाखेरि अन्धकारमै जन्मेर अन्धकारमै बढेर अन्धकारमै हुर्केको व्यक्तिले अन्धकारभित्रबाट बोलेका धर्म मान्ने मात्रै थिए। अनि जनताहरू प्रजाहरू पनि अन्धकारमै, आफू पनि अन्धकारमा हुँदाखेरि उसले भने पनि होला मानौ, अर्काले भने पनि त्यो पनि होला। गर्दा गर्दै मान्ने पनि थुप्रो भयो, जान्ने चाहिँ छैन। मान्ने धेरै भए जान्ने चाहिँ छैन। जब भगवान ज्ञान प्राप्त गरेपछि अन्धकारभित्रबाट सूर्य वा ओभाशय मन्तलिखम, जस्तै सूर्य उदय भएर सूर्यको प्रकाश संसारमा फैलिँदाखेरि अब यिनी आँखाले सम्पूर्ण देख्ने भयो कि भएन? अन्धकारभित्र छौन्जेल त आँखा भए पनि देखिएन, आँखा त छन् तर छ अन्धकार, केही पनि देखिएन। जब सम्पूर्ण संसार प्रकाश भयो, उज्यालो भयो भनेदेखि जता हेरे पनि देखिन्छ, कहाँ के छ, कहाँ के छ, कहाँ छ, सबै देखिन्थ्यो। जब भगवानले सम्पूर्ण देख्नुभयो अनि मनुष्यलाई हेर्नुहुन्छ अन्धकारमै छन्, उनीहरूलाई प्रकाश मिलेकै छैन। देवलोकलाई हेर्नुहुन्छ, देवता पनि अन्धकारमै छन्, चक्रवलमा सब अन्धकारमै छन्। अब धर्म देसना गर्छु भनेर, धर्म बुझाउँछु भनेर कति माथि चढेर आएको मन एकछिन त ठक्कै सेलाएर गयो। किन? सबै अन्धकारमा छन्, अन्धविश्वास गरेका छन्। अन्धविश्वास पनि बेसरी छाप गढेको छ अन्धविश्वासको। उसले पनि हामीले गरेको सही हो, हाम्रो परम्परा सही हो, हाम्रा गुरुहरूले भनेको सही हो। अब गुरु पनि अन्धकारबाट भनेका, तर गुरुले मैले अन्धकारभित्रबाट भनेको भन्दैनन्, मैले जानेछु मात्रै भन्छन्। अनि अन्धकारमा बसेका व्यक्ति गल्ती छाप बसेको छ। भगवानले उपदेश गर्छु भनेर यो उपदेश गर्नको लागि 4 असङ्ख्य 1 लाख कल्पको यात्राबाट आउनुभयो। सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर मैले बुझाउँछु, धेरैको कल्याण गर्छु भनेर। उहाँले प्राणीहरूमा दया अलिकति कम्ती भएको थियो भने सुमेध ऋषिको पालामा अरहन्त ज्ञान पाउन सक्नुहुन्थ्यो। सुमेध ऋषिको पालामा उहाँले अलिकति धर्म सुनेर विपश्यना मनन गर्नुभएको, खण्डको उदयवय स्वभावहरू छर्लङ्ग देखेर ज्ञान चढ्दै संस्कार उपेक्षा ज्ञानसम्म पुग्नु भएको। तर त्यो ज्ञानबाट अब अलिकति अगाडि बढ्नुभएको भए निर्वाण साक्षात्कार गर्नुहुन्थ्यो। तर उहाँ त्यहीँ रोकिनुभयो। त्यहाँ रोकिएर प्राणीहरूलाई हेर्नुभयो। दीपिङ्कर भगवान उहाँको आयुभरि शासन गर्नुहुन्छ, उहाँको आयु सकेपछि परिनिर्वाण लिनुहुन्छ। अनि दीपिङ्कर भगवान परिनिर्वाण भएपछि यो संसार फेरि अन्धकार हुन्छ। भगवान परिनिर्वाण भएर शासन हराएपछि अन्धकारमै जन्मेर अन्धकारमै हुर्केर अन्धकारमै काम गर्ने व्यक्ति हुन्छन्। अन्धकारमै सुनेका वचन अन्धधुन्न अन्धविश्वासमै लागि परेका हुन्छन्। कुन सत्य कुन असत्य जान्न सक्दैन। दीपिङ्कर भगवान परिनिर्वाण भएपछि त संसार फेरि अन्धकार हुने भयो। तिनलाई प्रकाश दिने को छ? म एक्लै निर्वाण लिएर कल्याण छैन। मैले दीपिङ्कर भगवानको उपदेशबाट सही सत्य अलिकति बुझ्न पाएँ। अब उहाँको शासनको पालापछि रहेका प्राणीलाई बुझाउने व्यक्ति त चाहिन्छ। उहाँले त्यो मनन गर्नुभयो र अनि व्याधित लिनुभएको हो नि त सम्मा सम्बुद्ध हुनलाई। अनि त्यो व्याधित लिएर पनि सजिलै बुद्ध हुनुभएको होइन, 4 असङ्ख्य 1 लाख कल्प हो। त्यतिसम्म यी प्राणीको हित कल्याणको लागि उहाँ र कत्रो मित्री करुणाले आउनुभएको भगवान जब ज्ञान पाइसकेर धर्म उपदेश गर्छु भनेर चढेर आएको मन सबै अन्धकारमा भएर गल्तीलाई गएर विश्वास गरिरहेका व्यक्तिहरू देख्दाखेरि मन एकछिन त भटेर गयो। अनि त्यो बेलामा सहमवती ब्रह्माजी आएर प्रार्थना गर्छन्। सहमवती ब्रह्माजी आएर भगवान धर्म उपदेश गर्नु हो, लोकमा 4 आर्य सत्य धर्म प्रकाश गराइदिनुहोस् भगवान। ती ब्रह्मा पनि पहिलाका भगवानको शासनमा अनागामी पाएका ब्रह्मा।
अनि ती ब्रह्माले भगवानलाई आएर बिन्ती गर्छ। अनि ब्रह्माजीले बिन्ती गरिसकेपछि भगवानले त्यो बेलामा धर्म देसना गर्नको लागि हेर्नुभयो। हेर्दाखेरि पहिला खोजी गर्ने कहाँ छन्? एक्कासी भगवान सहर गएर देसना गर्नुभएको होइन, जङ्गलबाटै सुरु गर्नुभएको। अब लोकले रुचाएको छ तृष्णाले रमाउने चिज। अब जुन तृष्णाले आनन्द मान्ने, तृष्णाले रमाउने चिज लोकले रुचाएको छ। जुन चाहिँ तृष्णा हटाएर आफू आफूलाई खल्लो बनाएर जाने मार्ग लोकले रुचाउँदैन। अनि जुन लोकले रुचाएको छ, लोकको रुचिमा हेर्ने भने मुक्तिको मार्ग छैन। अब धेरै जसो व्यक्तिमा सोध्ने हो भने कतिपयमा ल 10 करोडको लाटरी खुलेको मनपर्छ कि श्रोतपन्न ज्ञान पाएको मनपर्छ भन्यो भने मुखले भन्नमा श्रोतपन्न भने तापनि साँच्चैमा त श्रोतपन्न त पछि लिउँला नि, लाटरी त पहिला खुलाइहाल्ने। 10 करोड भन्नेले तान्छ कि तान्दैन? तान्छ नि। 10 करोड होइन, 1 लाख आफूलाई फाइदा हुन्छ, एउटालाई बेसरी ढाँट्ने हो भने त सजिलै ढाँटिदिन्छु, झुटा वचन बोल्न। 10 करोड भनेपछि त तानिहाल्छ। किन संसार, अहिले संसार भन्ने यो शरीर संसार हो, लोभले ढाकेको छ। लोभले ढाकेको हुँदा ऊ स्वार्थीमा बगेको हुन्छ। राम्रो दृश्य देख्न, रमणीय दृश्य देख्न, राम्रा शब्द सुन्न, राम्रा धुनहरू सुन्न, राम्रो सुगन्ध लिन, मिठो आहार खान, राम्रा राम्रा वस्त्र लाउन, राम्रो स्पर्शमा जान अनि राम्रा चिन्तन, सम्पूर्ण काम तृष्णा, भव तृष्णा, विभव तृष्णा, यिनी तीन प्रकारका तृष्णाले हल्लाइरहेको छ। किन यिनी तीन प्रकारका तृष्णाले घुमाएछ भन्दा सही सत्य नजान्नाले। भगवानले ज्ञान प्राप्त गरेर हेर्नुभयो, प्राणीहरू सबै उल्टो भएछन्। कसैले ईश्वरले बनाएका हुन्, बनाउने ईश्वर छन्, अनि नजान्नेले अनि ईश्वर चाहिँ कहाँ छन् त? माथि छन् भन्नेले देखे त भन्दा देखे छैनन्, भन्नेले पनि देखेछन् त भन्दा देखे छैन, माथि छन्, माथि छन्, आफू पनि सोरसोरैमा माथि छन्। अनि अन्तिममा ईश्वरको इच्छा अनुसारले हुन्छ। ए त्यसो आफूले गरेर त केही पनि हुने रहेनछ, सबै ईश्वरको भर पर्ने रहेछ भनेर लौ प्रभु हजुर नै हुनुहुन्छ भन्नेमा पनि पुग्न पर्यो। अनि कतिपय व्यक्ति चाहिँ ईश्वरले होइन, मान्छे हुन मन लागेको बेला हुन्छ, मरेपछि भ्याइयो भन्ने पनि थिए। तर भगवानले भेट्नुभएको मार्ग उहाँहरूले बुझेकोसँग भिन्नता छ, उहाँहरूले बुझेसँग भिन्नता छ। अनि सबै यो पृथ्वी नै ईश्वरले सृष्टि गरे भन्ने व्यक्तिहरू पनि छन्। अनि भगवानले हेर्नुभयो प्राणी कसरी भएर आए, हेर्नुभयो प्राणी कसरी भएर आए। अब एउटा प्राणीको बारेमा भगवानले पहिलाको जन्ममा के थियो, त्यहाँभन्दा पहिलाको जन्ममा के थियो, त्यहाँभन्दा अगाडिको जन्ममा के थियो, एक एक जन्म हेर्दै जाने भने भगवानको 45 वर्षवास त्यत्तिकै सकेर जान्छ, त्यसको सुरुमा पुग्न सकिँदैन। कति छिटो ज्ञानले हेर्न सक्नुहुन्छ भने भगवानले एक क्षणे कोटि शत सहस्रेषु उपजमान उपजति निरुज्जमान निरुज्जति। एक क्षणिकमा चित्त, एक निमेषमा, एक निमेष भनेको तपाईँ हामी यहाँ बस्दाखेरि यहाँ हामी बसेर धर्म सुनिएको छ, धर्म सुनिएको छ, सबैले देसना सुन्दै यता हेर्नुभएको छ, एकोहोरो हेर्नुभएको छ कि आँखा झिमिक झिमिक हुन्छ, झिमिक झिमिक हुन्छ नि। आँखा झिमिक्क ढप्केको बेलामा देखिन्छ, देखिन्न, खुल्दाखेरि बल्ल देखिन्छ नि, आँखा ढप्केको बेला देखिन्न।
त्यो नदेखिने समय कति छ होला? हो त्यो एक निमेष, बुझ्नुभयो नि? हामीले त देखिराखेको छ नि, अँधेरो जस्तो नै भएको छैन। हो त्यो एक निमेषमा 1 लाख करोड चित्तको उत्पत्ति विनाश देख्ने ज्ञानले 1 लाख करोड, 1 करोड मात्रै होइन, 1000 करोड होइन, 1 लाख करोड त्यति तीव्र ज्ञानले हेर्ने भने पनि प्राणीको सुरुमा पुग्न सकिँदैन। यात्रा त्यति लामो हो। अनि यो लामो यात्रा किन यसरी लामो यात्रा भएर आयो हेर्दाखेरि अनमतगोयम भिक्खवे संसार पुब्ब कोटि न पन्यायति अविज्जा निवरणानं तण्हा संयोजनानं। अविज्जा निवरण, तण्हा संयोजन, यिनी दुईटा भेट्नुभयो। निवरण भनेको बन्द गर्ने, अविद्याले ज्ञानलाई बन्द गरिदिएको छ। तण्हा भने तृष्णाले संयोजन, संयोजन भनेको तानिने, तृष्णाले जताततै तानिने बनाएको छ। आखिरी त प्राणीहरूलाई यो चक्र घुमाएको त अविद्या र तृष्णाले हो त। भगवानले देख्नुभयो है, यो जन्म मृत्यु कहिल्यै छुटकारा हुन नसक्ने गरी जन्मिँदै मर्दै फेरि जन्म्यो फेरि मर्यो फेरि जन्म्यो फेरि मर्यो, यो कहिल्यै छुटकारा हुन नसक्ने गरी यो चक्र केले चलाएको हो भन्दा अविद्या र तृष्णा, अज्ञानता र लोभ। तृष्णा भन्नु, लोभ भन्नु, राग भन्नु, अनुराग भन्नु, काम भन्नु, इच्छा भन्नु, यिनी एकै हो। माया भन्नु, स्नेह भन्नु, प्रेम भन्नु, यिनी एकै हो। सिब्बिनी उय भन्नुभएको छ। सिब्बिनी उय, तण्हा सिब्बिनी उय। तण्हा भने यो लोभ चाहिँ कस्तो छ भन्दाखेरि सिगो धागो जस्तो छ अरे। जस्तै सिगो धागोले अब यता एउटा कपडा यता एउटा कपडा छ भने जोड्न पर्यो भने सिगो धागोले जोडिदिन्छ कि जोडिदिन्न? जोडिदिन्छ। हो यो तण्हाले पनि यो जन्म अब यता मृत्यु र अर्को जन्म जोडिदिएको हुन्छ लोभले, बुझ्नुभयो नि? यता मृत्यु उताको जन्म जोडिदिने सिगो धागो जस्तो स्वभाव भइएको यो तण्हा। अनि यो शरीर दुःख हो, दुःख सत्य हो, जोडिदिने जुन तण्हा समुदय सत्य हो, यो समुदय निभे बल्ल निर्वाण हो, यो समुदय निभ्ने मार्ग बल्ल सही बाटो हो भनेर जान्न नदिने चाहिँ अविद्या। यिनी दुईटा देख्नुभयो भगवान। अनि यी दुईटा देखेर भगवानले यी दुईटालाई नहटाउन्जेलसम्म मुक्ति पाउन सकिँदैन। विशेष तपाईँ हामीको अनमतको संसारदेखि चक्र चलाएको छ, केले भन्दा अविद्या, तण्हा। तण्हा अब तीन प्रकारका छन्, काम तण्हा, भव तण्हा, विभव तण्हा। काम तण्हा काम गुणमा तानिराख्ने तण्हा, घर परिवार छोरा छोरी धन सम्पत्ति, आज यति बनाए, यो महिना यति कमाइ गरे, यति भयो, यति बनाउँछु, यति गर्छु, छोरालाई यस्तो बनाउँछु, उसलाई के गराउँछु, हरदम तानिने हो। यो तानिनाले के गराएको छ त भन्दा हामीलाई कमारो बनाएको छ। तण्हाले के बनाएको छ? पहिलो कमारो शरीरको कमारो बनायो। अब जुरुक्क उठ्यो, भोक लाग्यो, ए खाइदे खाइदे, अब जे पायो खाएर पनि हुन्न, मलाई यो मन पर्दैन, यो चाहिँ रोज्छ पहिले। अनि उसले जे जे रोज्छ त्यो त्यो खिलाइदिनु पर्यो कि परेन? तण्हाले कमारो बनाएको नि हामीलाई। अनि खाइदिन पर्यो। अब एकछिन बस्दै मोबाइल यसो कोट्याएर हेर्दो संसार के के छ, हेर्दै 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 अरायो, हेर्न पर्यो। ए मोबाइलले त पैसा सक्छ, वाइफाई हाल, अरायो। बाबुआमाले अराए पर अहिले म भ्याउँदिनँ भन्न पाइन्छ, तण्हाले अरायो भने भ्याउँदिनँ भन्नुहुन्छ? भन्नुहुन्न, खुरुक्क मानिन्छ। अब एकछिन टिभी हेर्दै तण्हाले अरायो, अब सुत्दै उठ्दै मुख धोइदे दाँत माझ्दै आज त नुहाइदे अलि चट्ट लुगा लगाएर यसो बजारमा देखिदेखि अराउँछ कि अराउँदैन?
शरीरको दास बनाइरहेको छ तण्हाले। अनि शरीरको दास मात्रै हो त भन्दा त्यति मात्रै होइन, पतिको दास, पत्नीको दास, छोराछोरीको दास। हेर्नुहोस् है, कमाइदेऊ ला तँलाई के चाहिएछ ला ला, उसको लागि आफूले कति अकुशल गरेर खोज्यौ, कतिसँग ढाँटेर ठगेर छलकपट गरेर खोज्यौ खोज्यौ, ला ला, अब उसको दास बन्न पर्यो कि परेन? मलाई यस्तो चाहियो, ला ला ला, छोराछोरीको दास। अनि अझै फैलिँदै गयो भने नाति नातिनाको दास। मर्ने बेलासम्म पनि दासत्वबाट मुक्त हुन नपाइकन अनि आयु पनि सकियो, तृष्णाले फेरि जोडिदिन्छ अर्को जन्म। फेरि अर्को जन्म सुरु हुने बित्तिकै दास गर्नु पर्यो कि परेन? पर्यो। सही सत्य देख्न अज्ञानताले दिन्न, तण्हाले घरिघरि जोड्दैन। अनि त्यो तण्हाले जोडिदिँदाखेरि पनि तण्हा उपादानबाट कर्ममा पुग्छ। हो, त्यो कर्ममा कुशल कर्म, अकुशल कर्म, आनिन्ज कर्म, तीन प्रकारको कर्म छुटिन्छ। अब कुशल कर्म पुण्य कर्म, अहिले अब पुण्य कर्म यतिखेर सबैले धर्म सुनिराख्नु भएको छ भने यतिखेर मनमा पनि तपाईँहरूको मनमा के खेलेको छ भन्दा धर्मका कुरा मनमा खेलिरहेका छन्। धर्म सुनिराखेको छ, ध्यान दिएर भने धर्म मनन भइरहेको छ। यतिखेर लोभ आउन पाएको छैन, द्वेष आउन पाएको छैन, मोह आएको छैन भने मन त यतिखेर सङ्ग्लो छ कि छैन? पुण्य भइरहेको छ। र पुण्य मन पवित्र भएको बेलामा अनि मनमा लोभ मुछ्यो, द्वेष मुछ्यो, मोह मुछ्यो, क्लेश मुछ्यो भने पाप, अब पुण्य पाप, अनि जप तप ध्यान मैत्री भावना समाधि गरेको बेलामा आनन्द संस्कार। पुण्यले मनुष्यलोक देवलोक जा पुण्य कर्मले, पापले नरक प्रेत पशु असुर चार अपाय जा दुर्गति पापले। ध्यान समाधि सिद्धिले ब्रह्मलोक। अब यिनका बाटा छन्, तर कुनै लोक पनि नित्य लोक होइन। देवलोक पनि आयु सकेपछि मर्न पर्यो, मरेर फेरि गिर्नु पर्यो। ब्रह्मलोक पनि आयु सकेपछि मर्न पर्यो, मरेर फेरि गिर्न पर्यो। र मनुष्यलोक पनि आयु सकेपछि मर्न पर्यो। मनुष्यलोक चाहिँ बिचमा छ, मनुष्यलोक चाहिँ गिर्ने हो कि चढ्ने हो थाहा छैन। अब आयु सकेपछि त यहाँबाट त बिदा हुन पर्यो कि परेन? बिदा हुँदाखेरि खस्ने हो कि स्वर्गवास हुने हो थाहा छैन। पाप भारी छ भने पापले त तल झारिहाल्छ, पुण्य हो भने पुण्यले माथि लान्छ। तर माथि लगे पनि अलि दिन हो, उहाँको समय सकिँदा फेरि झर्न पर्छ। भन्दाखेरि कुनै जन्म पनि साँच्चै सुख भएको जन्म छैन। भगवान्ले कुनै जन्म पनि सुखको जन्म भन्ने छैन। जन्मेको नै दुःख, जन्मेदेखि मृत्युसम्म नै दुःखै दुःख, मर्दा पनि दुःख, फेरि जन्मिनु पनि दुःख। त्यही भएर हाम्रा अकृति जातकमा हेर्दाखेरि उहाँको प्रार्थनामा दुःख पुनः भव सक शरीरस्य च भेदनम सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव। वासव हे इन्द्र, दुःख जन्मेर आएको यो शरीर दुःख हो, जन्मेर आएको यो शरीर दुःख हो। यो शरीरमा सुख भन्ने केही पनि छैन। अब सम्पत्ति त यसरी छ, बसी बसी खान पुग्छ, सुतेरै खान पुग्छ भनेर रात दिन सुत्नुहोस् त सकिन्छ? सकिन्न नि। बसेको बसै गरौँ त सकिन्छ? सकिन्न। धेरै बस्ने काम पऱ्यो भनेर घरमै दगुर्ने बनाइराख्नु परेको हुन्छ। हेर्नुहोस् है, न बसेर सुख, न उठेर सुख, न हिँडेर सुख, यो दुखी शरीर जहीँ राख्दा पनि दुःख नै हो। सानो खरको झुप्रोमा बसे पनि दुःख हो, ठुलो बिल्डिङमा बस्दा पनि दुःख हो, गुन्द्रीमा बसे पनि दुःख हो, कुच्चा सोफामा बसे पनि यो दुखिया शरीर जहीँ राखे पनि दुःखै दुःख मात्रै। यो मन पनि दुःखै दुःख मात्रै। यो मनलाई त लोभ दोष मोह यिनी क्लेशले गर्दाखेरि सबै दुःख मात्रै। त्यही भएर दुःख जन्मेर आएको यो शरीरै दुःख हो।
अनि शरीर दुःख भएपछि जरा व्याधि यिनी दुःखको सामना गर्दै जानुपर्छ। अनि बाँचुन्जेल खानको लागि अनेक प्रकारको सङ्कष्टहरू बेहोर्दै जानुपर्छ। परिवार भए तिनको बोझा बोकेर पनि दास भएर जानुपर्छ। अब त्यसरी दास गर्दै गर्दै अन्तिम मर्ने बेलामा यता हो कि उता हो थाहा नै छैन, तल हो कि माथि हो थाहा छैन, फेरि मरु अर्को दुःख जोडियो। अनि फेरि त्यो दुःख भोग्दै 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 मरो, फेरि अर्को दुःख जोडियो। भन्दा यो दुःख यो अविद्या र तृष्णाले गर्दा भएको हो। भगवान्ले बोधिसत्वमा पनि दुःख यो शरीर, पुनः भव फेरि जन्मिनु पनि दुःख। शरीरस्य च भेदनम, व्याधि भएर अन्तिम मर्नु पर्ने पनि दुःख। सम्मोह मरणम दुःखम, त्यहाँभन्दा अझ ठुलो दुःख चाहिँ मोह अन्धकार, केही नजानी नबुझिकन आचरण नगरिकन मर्नु झन् दुःख उहाँलाई। अहिले अब तपाईँ हामीलाई एउटा मामुली कुरा कोरोना भाइरस भन्दाखेरि डर लाग्छ, ए नेपाल आयो कि आएन, आयो कि आएन, आयो भने त अब कसो गर्ने हो, घरबाट बाहिरै ननिस्किने कि डर छ कि छैन, एकपालि मरिन्छ नि भोलि। अहिले कोरोना भाइरस भन्दा झन् ठुलो भाइरस चाहिँ थाहा नै छैन। यो लोभ त त्योभन्दा ठुलो भाइरस हो नि। यो लोभ, यो तण्हा, द्वेष, यिनी क्लेशले त अहिले पनि जन्म दिएर मार्ने नै हो, फेरि अर्को जन्म दिन्छ मार्छ, फेरि अर्को जन्म दिन्छ मार्छ। उसले त अझ कति मार्छ मार्छ नि त। कोरोनाले मार्यो भने त एकपालि मात्रै मार्छ, यो तृष्णा भाइरसले एकपालि मात्रै हो त होइन, कति मार्छ मार्छ। जुन डरलाग्दोलाई थाहा नै छैन, जुन डराउनै नपर्नेसँग हामी डराउन पुगिन्छ। असली डरलाग्दो बाहिर छ कि आफैमा छ? आफैमा छ। तर हामीले आफूपट्टि हेरिन्न, बाहिर मात्रै हेरिन्छ। बाहिर खोज्दाखेरि डरलाग्दो पनि देखिन्छ, रहर लाग्दो पनि देखिन्छ, अनेक देखिन्छ। आफूमा हेरौँ त जुन डरलाग्दो त यही छ, जुन शान्ति निर्माण पनि यही छ, बाहिर खोज्न पर्दैन। जति दुःख पनि यही छ, सम्पूर्ण सुख पनि यही छ। अब तपाईँ हामीलाई कुनै विषय पर्यो या ग्यास्ट्रिक चढ्यो के भयो, पेट दुखो, बेसरी दुःख हो भने दुखेको दुःख पनि यहाँ छ कि छैन? यसो डाक्टरकामा गयो, यसो दबाई लियो, दबाई लिएर सन्चो भयो, त्यो सन्चो पनि कहाँ छ? यही छ नि। त्यो दुखेको ट्याकटुकै निभेपछि के रह्यो? सन्चो। गर्दाखेरि सन्चो खोज्न पर्दाखेरि बाहिर खोज्ने कि दुखेकै ठाउँमा? दुखेको ठाउँमा अब दुखेको छैन भने के छ? सन्चो। यो शरीर दुःख हो, यो नामरूप पञ्चस्कन्ध दुःख हो। अब सुख पनि कहाँ छ भन्दा यही छ। सुख खोज्दा पनि कहाँ खोज्ने हो? यही शरीरमा। जब यो दुःख निभ्यो तब दुःख जति सबै निभ्यो, दुःखको कारण निभ्यो भने त्यहाँ के रह्यो? सुख। असली दुःखलाई जान्यो भने बल्ल असली सुख खोजिन्छ। त्यही भएर बोधिसत्वले केही नजानिकन मर्न झन् दुःख। मनुष्य जन्म मिल्नु नै दुर्लभको कुरा हो, सजिलै मिल्दैन। सजिलै मिल्ने त चार अपाय। किन चार अपाय सजिलै मिल्छ भन्दा तपाईँ हामीमा लोभ लाग्नको लागि अप्ठ्यारो छैन नि। मनमा लोभ हुन अप्ठ्यारो छ, सजिलै लोभ भइहाल्छ। रिस उठ्न पनि अप्ठ्यारो छ, सजिलै उठ्छ। रिस उठ्न पनि सजिलै उठ्छ, लोभ पनि सजिलै हुन्छ, राग पनि सजिलै हुन्छ, मोह पनि सजिलै हुन्छ। क्लेश हुन सजिलो छ, पाप हुन सजिलो छ, नरक जान सजिलो छ। श्रद्धा हुनलाई चाहिँ क्लेश हुन जतिको सजिलो छैन। अब शील पालन गर्छु भनेदेखि शील पालन गर्न पनि लोभ हुन जस्तो सजिलो छैन नि त। शील पालन गर्छु भन्ने व्यक्तिमा पनि राति लामखुट्टे ट्युँ करायो, मच्छर काना कानामा घरि घरि आयो, टोक्न थाल्यो भने यसो धपायो, फेरि आउँछ, अनि अलिकति रिस उठ्यो भन्ने बित्तिकै अब यसलाई चाहिँ मारिहालौँ, पछि गएर शील एउटा चितुवाले पालन गर्छु भने जस्तो नि त। चितुवा भन्ने जान्नुहुन्छ नि, सानो खाले बाघ। सानो खाले बाघले ऋषिहरू जङ्गलमा तपस्या बसेको आसपासमा हुँदाखेरि ऋषिहरू यो अर्थकथामा आएको कुरा, उहाँहरू यसरी शील पालन गर्नुहुन्छ, म पनि आज शील पालन गर्न पर्यो, अष्टशील। मैले आज कुनै प्राणी मार्दिनँ, आज मैले केही आहार खान्न चितुवाको मनमा। अनि त्यही बेलामा त्यो चितुवाको मनमा भएको कुरा इन्द्रले थाहा पाउँछ। इन्द्रले थाहा पाउँछन्, ए आज त यो चितुवाको मन पनि बदलेछ, यसले साँच्चै शील पालन गर्छ के त, विचार गर्न पर्यो भनेर ठ्याक्कै हरिणको रूप लिएर त्यो चितुवाको अगाडि चर्दै गरेको बनाए। अनि चितुवाले देखो, शील पालन गरेको छु, मुखै यता शील पालन गरेको छु, होइन शील भोलि पालन गरौँला, यो त मुखैमा आयो। लोभले तान्यो नि त। अनि जब लोभले तान्यो, अब भोलि पालन गर्छु, आजलाई चाहिँ खाइहाल्छु भनेर झम्टियो। अनि हरिण पनि भाग्छ। अब साँच्चै असली हरिण त होइन, इन्द्रले हरिणको रूप लिएर झुकिआएको। अनि खेदाउँछ खेदाउँछ, जति नै खेदाउँदा पनि अब भेटाउन सक्दैन, भेटाउन सक्दैन, देवताको छल त हो। अनि कति गर्दै भेटाउन नसक्दाखेरि भेटे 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 जस्तो हुन्छ, भेटाउनै सक्दैन। धेरै समय दबाउँदाखेरि स्या स्या भयो। अनि त्यही बेलामा त्यो हरिण पनि हरायो। अनि इन्द्रले के गर्छ भनेर हेरे सङ्घमिता, स्या स्या भएर आयो फर्केर, भेटाउन सकेन भने। अनि आएर खपक्क बसेर धन्न शील भाँचेन चितुवाले। अब साधारण व्यक्तिको शील त्यस्तो हुन जान्छ नि त। पहिला त शील पालन गर्छु, परि आउँदाखेरि कोही विषय अलिकति 1 लाख जति फाइदा आउने जस्तो छ, तर अलिकति झुटा बोल्नुपर्छ देखियो भने के गर्ने होला, आज त झुटा बोलिहालौँ, 1 लाख फाइदा चाहिँ लिइहाल्ने, भोलि शील पालन गर्छु। र पृथक जन्ममा त्यो हुन सक्छ कि सक्दैन? सक्छ नि त। त्यही भएर केही नजानिकन नबुझिकन अज्ञानताले मर्न झन् दुःख। बोधिसत्वले भगवान्ले यो संसारको चक्र चलाएको नै यो अज्ञानता र यो लोभले। अब लोभले गर्दाखेरि आफ्नो दास भइयो, घरको परिवारको सम्पूर्ण दास हुँदा हुँदै सधैँ यो पनि पुगेन ऊ पनि पुगेन गर्दा गर्दै मरिन्छ। अनि अब त्यो अज्ञानता, त्यो तृष्णा, यिनी दुईटा तपाईँ हामीमा छन्। त्यो लोभले काम तण्हाले देखे जति मन पराउँछ, देखेको राम्रो लाग्यो, मन पर्यो, चाहियो, अब चाहियो लिन बलुहरू, अब सुनेको पनि चाहियो, राम्रो वासना आए पनि चाहियो, मिठो चिज पनि चाहियो, चाहियो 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 चाहियोबाट तानिने काम तण्हा। बुझ्नुभयो नि? चाहियो चाहियो चाहियोबाट तानिने काम तण्हा। जब चाहिएको पाइयो, त्यसलाई किनेर ल्याइन्छ, के गरेर ल्याइन्छ। अब राम्रो घर चाहियो भने बनाइयो, जब राम्रो बनाइयो किनेर ल्याइयो भनेपछि यो मेरो हो, मेरो हो, मेरो होबाट तानिन्छ। फेरि मेरो नहुँदाखेरि चाहियो चाहियो चाहियोबाट तानिन्छ। चाहियोबाट तानिएको काम तण्हा हो, मेरो होबाट तानिएको भव तण्हा। किन मेरोले चाहिँ नित्य लिएको हुन्छ। हिजो पनि मेरो, आज पनि मेरो, भोलि पनि मेरो, पछिसम्म पनि मेरो, मेरो मेरोबाट तानिने भव तण्हा। सम्पत्तिको नाम यति छ, यो गयो भने त भ्याइयो भ्याइयो भ्याइयोबाट तानिएको उही भव तण्हा। किन हो? उच्छेदबाट भएको हुन्छ। यति बिग्रो भने त भ्याइयो भ्याइयोबाट तानिने हो। यिनी तिनवटा तण्हा र सही देख्न नदिने अज्ञानता, यिनी दुईटा मूल जरा छन्। यिनले गर्दाखेरि कुशल कर्म, अकुशल कर्म, अनि त्यसैमाथि आनिन्ज कर्म, यी कर्म हुन्छ। कर्म अनुसारका जन्म हुँदै जान्छ। जन्मेपछि बुढो हुनु पर्यो, मर्नु पर्यो, सुख त छैन। कुशलले फल दिएर जन्म लिए पनि सुखी शरीर त दिन्न, शरीर लिएपछि त दुःख नै दुःख छ। त्यसो हुँदा भगवान्ले जन्मिनु नै दुःख हो, कुनै जन्म पनि। स्वर्गलोक जान पा, स्वर्गलोक पनि शरीर भयो, जन्मेपछि बुढो हुनु पर्यो, मर्नु पर्यो कि परेन? पर्यो। अनि मर्यो, अनि फेरि गिर्यो।
दुःखमय मात्रै छ। अब यो दुःखबाट कसरी चाहिँ पार पाउने, भगवानले चाहिँ हो यो दुःखबाट पार हुनेको लागि बताइदिनु भएको छ। अब यो दुःखबाट पार पाउने कसरी भन्दा यो अज्ञानतालाई हटाउनु, यो लोभलाई निभाउनु, अज्ञानतालाई हटाउनु, लोभलाई निभाउनु। अब यो अज्ञानता अविद्या किन भएको त भन्दा सही सत्य नदेख्दाखेरि भएको। दुःख सत्यलाई जान्दैन, समुदय सत्य जान्दैन, निरोध सत्य जान्दैन, मार्ग सत्य जान्दैन। सही सत्य नजान्दाखेरि अनि सत्य नजान्दा धर्म मनपरी भयो, धर्म मनपरी मान्न थाल्यो। अनि उसले एउटा भन्यो त्यो पनि मान्यो, उसले अर्को भन्यो त्यो पनि मान्यो, उसले यिनी भगवान भन्यो तिनलाई पनि मान्यो, अर्काले अर्का भगवान भन्यो तिनलाई पनि मान्यो। गर्दा गर्दै भगवान पनि प्रशस्तै कमाइ गरियो, धर्म पनि प्रशस्तै भए, तर सत्य चाहिँ कुन हो कुन थाहा नै छैन। सत्य नजान्दाखेरि नि बहुमुई शरणं यान्ति पव्वतानि वनानि च आराम रुख चैत्यानि मनुष्य भय तज्जिता। मनुष्यहरू सत्य नबुझेसम्म, मनुष्यहरूले सही सत्य नजानेसम्म भय डरको कारणले पनि मान्दछन्, लोभको कारणले पनि मान्दछन्। यिनले चाहिँ धन सम्पत्ति दिन्छन् भने बत्ती बाल्दै हात थाप्दै लौ मलाई देऊ भन्दै माग्दै, यिनले नमान्ने भने चाहिँ धोका दिन्छन्, एउटा एउटा बिगार गर्छन्, यिनलाई नमान्ने भने चाहिँ दुःख पाइन्छ भनेर डरले पनि मान्छन्। बहुमुई धेरै प्रकारका शरणम यान्ति, शरण पर्ने हुन्छ। भगवानको शासनमा त शरण कति छन्? तीन शरण हो नि त। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। तर सही सत्य नजान्दाखेरि शरणम थुप्रै भएर आउँछ। बहुमुई शरणम यान्ति पव्वतानि, अलि राम्रो पर्वत जस्तो देखियो भने पनि यहीँ पनि भगवान छन् यो पर्वतमा भएर पर्वत भगवान पनि हुन्छन्। वनानि च, जङ्गल राम्रो देख्यो भने त्यहीँ पनि मान्न पुग्छन्। आराम राम्रो बगैँचामा पनि मान्न पुग्छन्। रुख चैत्यानी, एउटा राम्रो परेको रुख छ भने पनि त्यहाँ गएर आज एउटा मोमबत्ती बालेर धुप बालेर यस्तो रातो रङ बनाइदियो, भोलिबाट धेरैले मान्न थाल्छन् मान्छेहरू नि। ए यहाँनिर त नमान्ने भने हुन्न, ए यहाँ नमान्ने भने त एउटा के के भइहाल्छ, दुःख हुन्छ भनेदेखि मान्न पुगिहाल्छन्। सही सत्य नबुझ्दाखेरि सबै अरूको भनाइमा जानु पर्यो। भगवानले असली सत्य के हो भन्दा यो चक्र केले घुमाएको छ? अज्ञानता, लोभ, अविद्या र तृष्णा। अब यो चक्रबाट दुःखबाट मुक्ति कसरी हुने त भन्दा अविद्या र तृष्णालाई यो मनबाट सदाको लागि निभाइदिने। अब यो अविद्या अज्ञानतालाई निभाउन, यो लोभलाई निभाउन कोसिस त गर्न पर्यो नि। अब गृहस्थीमा कतिपयले त हामी त गृहस्थी भइयो, गृहस्थीमा त त्यसरी सकिँदैन भन्ने पनि हुन्छन्। गृहस्थीलाई पनि बताउनु भएको छ भगवान्ले। जस्तै ध्यान भावना आचरण गर्दाखेरि एउटा कुखुरा त देख्नु भएको छ नि, कुखुराले अन्डा पार्छ। अब एउटा कुखुराले अन्डा पारो भने 15-20वटा पनि पार्छ। जब अन्डा पारिसक्यो, रोक्यो भनेपछि अनि ती अन्डालाई बच्चा बनाउनु पर्यो। बच्चा बनाउनको लागि ओथारा बस्छ। ओथारा बस्दा त्यसलाई पखेटाले ठप्पै छोप्छ, कुखुराले ठप्प छोपेर बस्छ। उसको शरीरको बासन पनि अन्डामा दिइराखेको हुन्छ, पखेटाले पनि छोपेको हुन्छ, शरीरको तातो पनि दिएको हुन्छ। अनि भोक लाग्छ, चारो खोज्न जान्छ, चारो खोज्यो खायो, आएर ठ्याक्क अन्डालाई छोपेर बस्छ। भोक लाग्दा चारो खोज्न जान्छ, चारो खोजेर आएर अन्डालाई ठ्याक्क छोपेर बस्छ। त्यस्तै गृहस्थी व्यक्तिले पनि त्यसरी आचरण गर्नुभयो। जस्तै अब गृहस्थीमा भात खान पर्यो, परिवार पाल्न पर्यो, परिवार पाल्नको लागि काम गर्नु पर्यो, काममा जाँदा काममा गयो, कामबाट आयो, अलिकति के छ खानेकुरा खायो, खाएर ठ्याक्क ध्यान गर्नु।
अनि ध्यान गर्नु, राति निद्रा नलागुन्जेल ध्यानमै समय बिताउनु। अनि जब ध्यान गर्दा आफ्नै बिस्तारामा बसे पनि हुन्छ। जब समय ध्यानमै बिताउनु 9-10 बज्यो अनि झप्प निद्रा लाग्यो सुत्नु, समाधिले नै सुत्नु। अनि जुरुक्क उठ्नु, ध्यान गर्नु एकछिन, अनि हातमुख धुनु, के बनाउनु छ बनाउनु, खानु, अनि के काम गर्नु छ गर्नु, अनि फुर्सद भयो ध्यानमा बस्नु। कुखुराले भोक लाग्छ, चारो खोज्छ, चारो खाइसक्यो ठिक्क ओथारा बस्छ। अनि त्यसो गर्दा 20-21 दिनसम्म त्यसले काम गर्छ। अनि शरीरको बासन दिएको हुँदाखेरि कुखुराको स्वभाव जस्तो छ त्यस्तै खाले बच्चो तल हुँदै आउँछ। अनि पखेटाले छोपेर बसेको हुँदाखेरि बोक्रो, अन्डाको बोक्रो पातलिँदै जान्छ। अनि भित्रको जुन झोल छ त्यो झोल चाहिँ सुक्दै जान्छ। अनि बच्चो चाहिँ बिस्तारै बढ्दै आउँछ। अनि त्यसरी गर्छ, उसले ध्यानमा बस्छ, अनि फेरि चारो खोज्छ, ध्यानमा बस्छ। 15 दिन 20 दिनमा त बोक्रो पनि पातलो हुँदै गयो, भित्रको झोल पनि सुक्दै आयो, बच्चो पनि अलि ठुलो हुँदै आयो। त्यस्तै ध्यान भावना आचरण गर्ने व्यक्तिमा पनि गृहस्थीहरूले कामको बेला काममा गयो, काममा जाँदा पनि मन साह्रै आसक्ति नबनाउनु, जस्तो छ जस्तो मिले पनि नमिले पनि सन्तोक राख्न सक्नु, आफू आफूलाई मिले पनि नमिले पनि सन्तोक राख्न सक्नु। अनि दुनियाँका कुरा काट्ने सुन्नतिर नलाग्नु, कान इन्द्रियलाई सुरक्षा गर्नु, राम्रा कुरा सुन्नु, नराम्रा कुरा नसुन्नु। अब कोही काम नभएका व्यक्ति त दुई तिनजना जुट्यो भने एउटाका कुरा निकाले, उसलाई उडाए, उसलाई उडाए, एउटाको निन्दा गरे, त्यसरी ट्याम फ्याँक्ने व्यक्ति पनि हुन्छ नि त, कोही कोही छन् कि छैन? अनि आफू पनि काम नभएर त्यस्तैमा गयो भने आफू पनि उही ध्यानको के भयो र त्यस्तोमा आफू परै तर्किने, किन त्यसले आफूलाई फाइदा गर्दैन। अनि आउनु ध्यान गर्नु, ध्यान गर्दै जाँदा के हुन्छ, समाधि राम्रो हुँदै आउँछ। समाधि राम्रो भएपछि खन्धको स्वभावलाई हेर्नु, यो रूपको स्वभाव, यो मनको स्वभाव। अनि ध्यान गर्ने व्यक्तिले अगाडि मैले केही झलक देख्छु कि भगवानै देख्छु कि भनेर त्यता नहेर्नु। साँच्चै समाधि राम्रो भयो भने झलक देखिन्छ, जस्तै एउटा ज्योति नै आएर मुखमा ठप्पै आए जस्तो पनि देखिन्छ, ज्योति नै आए जस्तो पनि शरीरबाट नै उज्यालो भएको छ कि जस्तो पनि देखिन्छ। तर ध्यान गर्नेले तिनलाई हेर्ने होइन, सिर्फ यो शरीरमा यो मनलाई हेर्ने। जति हुने कुशल अकुशल यहीँबाट हुन्छ नि त, बाहिरबाट आउने होइन। त्यसो हुँदा यो शरीर, यो मन, यो शरीर आफ्नो होइन नि, आफूले बनाएको यहाँ केही पनि छैन, आफ्नो होइन। यो कर्म चित्त ऋतु आहारले बनेको यो मन पनि आफ्नो होइन, आफ्नो अधीनमा छैन नि त यो मन, छ त छैन। अनि अब यो मनलाई पनि यसो विचार गर्नुहोस्, राम्रो ज्ञानले हेर्नुहोस्। अगाडिको चित्तलाई पछाडिको मनले हेरेको नै विपश्यना, अगाडिको मनलाई पछाडिको मनले हेर्नु विपश्यना। अगाडिको मनलाई पछाडिको मनले हेर्छु भन्दा त्यो मन छैन, दुईटा एकैचोटि उत्पत्ति हुन्न। देख्दाखेरि त्यो मनलाई देखिन्न, त्यसको लक्षणलाई मात्रै देखिन्छ। लक्षणलाई देखेर अगाडि बिग्रेको मनलाई थाहा हुन्छ। जस्तै एउटा उदाहरण के दिनुभएको छ भने, बिहारमा, जङ्गलको बिहारमा राति आएर हात्ती बसेछ। बिहान 4 नबज्दै उठेर गए। जब भिक्षु उठेर उज्यालो भएपछि यस्तो झाडु बढार्न लाग्दाखेरि देखे, ए राति हात्ती आएर गएको रहेछ। जान्नुभयो कतिवटा हात्ती भनेर पनि जान्नुभयो। केले गर्दा जान्नुभयो भन्दा पाइलाले, पाइला देख्दा हात्ती जान्नुभयो। त्यस्तै तपाईँ हामीले लक्षणलाई देखेर उसलाई जान्ने हो, लक्षणलाई देख्ने हो, देख्दाखेरि चाहिँ तर यो मन भएको थियो भनेर त्यो लक्षणबाट त्यो मनलाई अनुमान लाएर जान्ने हो। अगाडिको मनलाई पछाडिको मनले सिधै देखिने चाहिँ होइन, दुईटा मन उत्पत्ति हुन्न, देखाइखाने एउटा र देख्ने एउटा हुन्न। अब यो मनमा कहिलेकाहीँ पिर पर्छ कि पर्दैन? तमहरूलाई कहिलेकाहीँ पिर लाग्छ कि लाग्दैन? कहिलेकाहीँ नभनौँ, लागिरहेको छ। एक दिनमा कति पालि लाग्छ भन्नुपर्छ जस्तो गरी पिर लाग्यो, पिर लागेको मन हेर्नुहोस् है, त्यो पिर लाग्यो भन्ने बित्तिकै त्यसलाई ज्ञानले ठ्याक्कै हेरिदिनुहोस्, त्यो पिर लाग्यो, पछिबाट ज्ञानले ठ्याक्कै हेर्दिनु, हेर्छु भनेको बेलामा पिर लागेको छ त छैन, त्यसको लक्षणलाई देखेर त्यो पिर लागेको मनलाई जान्दिनु। भन्दा अघि भर्खर पिर थियो, अहिले छैन भन्दा त्यो पिर नित्य छ? नित्य छैन। पहिल्यैदेखिको हो त, अहिले भर्खर आयो पिर लागेको मन, हेर्दाखेरि छैन। छैन भनेदेखि उत्पत्ति हुने बित्तिकै विनाश भयो। अनि त्यो पिर लागेको मनलाई म भन्न सकिन्छ? त्यो त आएको पाहुना हो नि एक किसिम, म हो त होइन, मेरो हो त, मेरो भए त राख्न हुन्थ्यो नि, मेरो पनि होइन, ऊ बिग्रिसक्यो। अनि म पनि होइन, मेरो पनि होइन, मलाई पनि हो त, मलाई पिर लाग्छ? तपाईँहरूलाई पिर लाग्छ? पिर भन्ने एउटा पिरको स्वभाव धर्म मात्रै हो, बुझ्नुभयो नि? पिर भन्ने पनि एउटा धर्म हो, त्यसलाई ठ्याक्कै जानेको पनि धर्म हो। पिर भन्ने अकुशल धर्म हो, तर जान्दिने बित्तिकै ऊ अनित्य छ। अनित्यलाई जानेको ज्ञान मार्ग भइदिन्छ। अनि ऊ अनित्य हुने बित्तिकै ऊ दुःख सत्य हो। जानेको ज्ञान मार्ग सत्य हुन्छ। अनि त्यो मार्ग सत्य हुने बित्तिकै त्यो पिर म पनि होइन, मेरो पनि होइन, मलाई भन्ने पनि छैन। रिस उठ्यो, रिस उठ्यो भने रूपमा उठ्छ कि मनमा? मनमा उठ्छ। अब रिस उठ्यो, रिस उठ्ने बित्तिकै त्यो मनलाई फट्टै हेरिदिनुहोस् त। फट्टै हेर्दाखेरि, हेर्छु भन्दाखेरि रिस उठेको मन छ, बिग्रिसक्यो नि। अनि त्यो रिस उठेको मन बिग्रियो, फेरि त्यसलाई यसो ज्ञानले अनुसन्धान गर्नुहोस् त, रिस उठेको म हो? होइन, मेरो पनि होइन, मलाई पनि, मलाई रिसै उठ्दैन। त्यो के हो? एउटा धर्म हो नै, रिस उठेको धर्म अकुशल धर्म हो। तर त्यो अकुशल धर्मको अनित्य जान्ने बित्तिकै त्यो दुःख सत्य भइदिन्छ। जानेको ज्ञान चाहिँ मार्ग सत्य। भगवान्ले हरदम जान्दिनु, राम्रो समाधिमा बस्नु, हरदम जान्दिनु। जान्दिने बित्तिकै त्यसको अनित्य जानिन्छ। लोभ भयो, लोभ भने पाप हो नि, लोभ भयो, लोभ मन हुने बित्तिकै ज्ञानले हेरिदिनु त छ त छैन नि त। ज्ञानले हेर्छु भन्ने मन आउँदा लोभ मन छैन। अब एकमा लोभ मन भयो, दुईमा हेर्ने मन हो। एक दुई, एक सकिएर बल्ल दुई आउँछ नि त, एक नसकी दुई आउँछ, एक र दुई एकैचोटि निकाल्न सकिन्छ। एक दुई, दुई भन्दा एक छैन। एकमा लोभ मन, हेर्छु दुई मन, त्यो एक मनलाई हेरिदिने बित्तिकै दुईले हेर्दा छैन। भन्दा अघि त लोभ हुँदाखेरि अकुशल हो, छैन भनेर जानिदिँदाखेरि त त्यो लोभ समुदय सत्य पनि ज्ञानले जानिदिँदाखेरि दुःख सत्य भइदिन्छ। त्यो उता उपादान कर्ममा जान पाएन, कारण बन्दिन पाएन, दुःख सत्य भइदियो। जानेको ज्ञान मार्ग सत्य। मैले तपाईँलाई चित्त अनुपसना दिँदैछु है, यो धेरै जरुरी छ आफ्नो जीवनमा। तपाईँ हामीले यो हेर्न जान्यौँ भने कतिखेर पनि यो मनलाई जित्न सकिन्छ। अब कहिले पिर लाग्ने विषय पर्यो, पिर लागेको ज्ञानले हेरिदिनुहोस् न, म त होइन, म होइन भनेर जान्दै बसे ढुक्क भयो कि भएन? उसको स्वभाव ऊ भइरहेछ, विनाश भइरहेछ, उत्पत्ति भइरहेछ, विनाश भइरहेछ। जब त्यो उत्पत्ति विनाशलाई राम्रो देख्दै गएपछि दुःख सत्यलाई देखियो। जब उत्पत्ति विनाशलाई देखिरहेको बेलामा दुःख सत्यलाई देखेपछि यो चाहियो र ऊ चाहियो भन्ने आउँदैन। दुःख नदेख्दा पो चाहिएको थियो नि त। जब दुःख सत्यलाई जानेपछि चाहियो चाहियो भन्ने त्यो तणहा आउँदैन। त्यो दुःख सत्यलाई देख्न नदिने अविद्याको बोक्रो पात्रिँदै गयो, तृष्णाको झोल सुक्दै गयो, सही जान्ने बच्चो रूपी ज्ञान बढ्दै आयो। बुझ्नुभयो नि? गृहस्थीमा पनि काम गर्ने, आउने, ध्यानमा बस्ने, काम गर्ने, आउने, मोबाइल कोट्याउने, भिडियो हेर्ने, गेम खेल्ने, के गर्ने, अनि सुत्ने, उठ्ने, खाने, काम गर्ने, अनि के के छ गेम खेल्ने। त्यसो हो भने त हामी भातको काम खोज्दै, भात खाँदै, मृत्यु पर्खिँदै बसे जस्तो हुन्छ। हामी मृत्यु पर्खेर नबस्ने, त्यो मृत्युसँग अब युद्ध गरेर कहिले नमर्ने बाटो खोज्ने, त्यो बाटो नै अहिले यो अविद्या र तणहा निभाउनु। त्यो निभाउनको लागि समाधि हुन पर्यो, सही जान्ने ज्ञान हुन पर्यो। जब यसरी आचरण गर्दै गएपछि बिस्तारै तृष्णा कम्ती हुँदै जान्छ, घट्दै जान्छ, सुक्दै जान्छ।
अज्ञानताको बोक्रो पातलिँदै जान्छ, ज्ञान रूपी बच्चो, बच्चो रूपी ज्ञान बढ्दै आउँछ। जब 20-21 दिन भयो, झोल पनि सुक्यो। झोल सुकेपछि त्यो बोक्रो पातालो भइदियो। अनि त्यो बेलामा त्यो बच्चाले हेर्दाखेरि त्यो बोक्रोदेखि बाहिर त अर्कै संसार छ अनुमान पायो। पहिला झोलले गर्दाखेरि केही अनुमान पाएको थिएन, अहिले बच्चो पनि हुर्क्यो, अब बच्चो पनि भयो, आँखा पनि खुले, अनि बाहिरको उज्यालोको प्रभाव त्यो बोक्रोबाट पनि भित्रको बच्चोलाई अनुमान लाग्ने भयो। म त कति साँगुरो गुफामा रहेछु, बाहिरको संसार त कति हो कति ठुलो फराकिलो छ भन्ने अनि थाहा पाउँछ र खुट्टाले ढकेल्छ, ढकेल्छ अनि त्यसलाई फुटाउनलाई ट्याक ट्याक ठुङ्छ अलिअलि, अनि खुट्टाले ढकेल्छ। त्यसो ढकेल्दा ढकेल्दै कुखुराले थाहा पायो भने आएर सहयोग गरिदिन्छ, थाहा पाएन भने त्यसो गर्दा गर्दै फुटाइदिन्छ। जब फुटाइदिएर बाहिर निस्किन्छ। त्यस्तै जब तपाईँ हामी यो खण्डको दुःख सत्यलाई राम्रो गरी देख्दै गइयो, जान्दै गइयो, जति जानेको ज्ञान राम्रो हुँदै गयो उति तृष्णा सुक्दै जान्छ, अविद्याको बोक्रो पातलिँदै जान्छ। जब ज्ञान चढ्दै चढ्दै विपश्यना छिप्पेर संस्कार उपेक्षातिर गइसकेपछि अब अनुमान लाग्न थाल्यो, यो सबै दुःख मात्रै हो, यो नामरूप सबै बन्ने बिग्रिने अनित्य हो, यो दुःख मात्रै हो। यो दुःख निभेको ठाउँमा त सुख छ, यो दुःख निभेको ठाउँमा सुख छ भनेर निर्वाणलाई अनुमान लगाउन थाल्यो। जब अनुमान लगाउन थालेपछि अनि त्यो बेलाको ज्ञान झन तीव्र गतिले गएको हुन्छ। हो, त्यसो हुँदाखेरि तपाईँ हामी अब काम गर्दै, भात खाँदै, मृत्यु पर्खिँदै नगरिकन मृत्युसँग युद्ध गर्दै कहिले नमर्ने बाटोलाई हामी प्रयास गर्दै जाउँ भन्दै मेरो आजको देशनालाई यहीँ नै समाप्त गर्दछु।